ओह्रालो लागेको बाघलाई हरिणले पनि लखाट्छ रे। हो, यति बेला सिटामोलको अवस्था त्यस्तै भइसकेको छ। सिटामोल वास्तवमा बाघ हो, तर हरिणले पनि लखाटिरहेको अवस्था देखिएको छ। हिन्दी फिल्महरूले चोत्तर पार्ने अवस्था देखिएको छ। तर मोहर भने यति बेला साँच्चै नै मोहर बनेको छ। नेपाल नै मोहरमय बनाइदिएको छ। पल शाहको बबाल स्टारडम क्रिएट गरिदिएको छ चलचित्र मोहरले। ओम प्रतीकको निर्देशन तथा लेखनमा बनेको चुम्बनजङ शाहीको प्रडक्सनमा तयार भएको चलचित्र मोहरमा पल शाह, नीति शाह, बेनिसा हमाल, अर्जुनजङ शाही लगायतका विभिन्न कलाकारहरू थिए। सबै कलाकारको सामूहिक प्रयास र धमाका स्टोरी फ्लोमा यो चलचित्रले यति बबाल प्रेजेन्टेसनका साथ दर्शकहरूको हृदय जित्न सक्यो कि साँच्चै नै हलमा रुवाबासी तालीको बर्सात भएको छ। चलचित्र नै स्टेडियममा परिणत भएको छ र पल शाहको तारिफ गरेर मान्छेहरू थाक्दै नथाकेको अवस्था देखिएको छ। आजको दिनसम्ममा आइपुग्दा चलचित्र मोहर र चलचित्र सिटामोलले छैटौँ दिनलाई पुरा गर्दैछन् र छैटौँ दिनलाई पुरा गर्दा गर्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी आज बुधबारको दिनमा कलेक्सन कति भयो र अब भोलि बिहिबारदेखि हिन्दी फिल्म आएपछि अवस्था के होला, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र सिटामोलको बारेमा। सिटामोलको विषयमा चर्चा गर्ने हो भने सिटामोलको अहिले हरिबिजोग भएको अवस्था छ। पल शाहको फिल्म मोहरले सिटामोललाई नराम्रो तरिकाले धोबी हानेको अवस्था छ। अब के गर्ने, युद्ध हो, हार्नेको आँसु जित्नेको हाँसु, यो त भइ नै हाल्छ। फुटबल खेलको जस्तो चाहिँ एउटा भिडन्त त थिएन, एउटाले मात्रै जित्ने, यहाँ त दुइटैले जित्न पनि सक्थे, तर के गर्ने, दुइटैले जित्ने अवस्था चाहिँ भएन। सौगात मल्ल र बेनिसा हमालको यताको जोडीले चाहिँ हार मान्नुपर्ने अवस्था भएको छ। हुन त चलचित्रको कन्टेन्टमा दम नभएको चाहिँ होइन, दम भएकै फिल्म हो, तर के गर्ने, कहिलेकाहीँ दम हुँदाहुँदै पनि दम तोड्नुपर्ने अवस्था आउँछ भन्ने कुरा यहाँ प्रष्ट भएको छ। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने चलचित्र सिटामोलले करिब 55 लाख बराबरको कलेक्सन गरेको हिजोसम्ममा र आज चाहिँ 2-3 लाख रुपियाँ बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। एडभान्स बुकिङ हेऱ्यौँ निकै नाजुक छ, सोको अवस्था हेऱ्यौँ निकै नाजुक छ, भोलि त झन् स्वाहा हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यस्तो नहोस् भन्ने चाहना थियो, तर पनि त्यस्तो चाहना हुँदाहुँदै पनि गाह्रो अवस्था देखिएको छ चलचित्र सिटामोललाई। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। मोहरको विषयमा चर्चा गर्दा मोहर यति बेला धमाका मचाउने फिल्म बनिरहेको छ। लामो समय खडेरी चल्यो नेपाली फिल्म इन्डस्ट्रीमा। उनको स्वेटरले यो वर्ष आगो बालेको थियो, त्यसपछि कुनै पनि फिल्मले राम्रो गर्न सकेन। इभन महानायक राजेश हमालको फिल्मले पनि राम्रो गर्न सकेन, त्यो फिल्म पनि फ्लप हुनु पर्यो। भनेपछि राजेश दाईले नै बवाल गर्न नसकेको यो माहौलमा दयाहाङ राई जस्ता सुपरस्टारहरूले पनि पानीको पा माग्न नपाउने अवस्थामा चाहिँ यति बेला पल शाहले आएर यो खडेरीमा पानी पारेका छन्, माटोलाई मलिलो बनाएका छन्। अब बाटो बनाइदिएका छन्, गाडी को कोले दुग्र्याउने त्यो चाहिँ दसैँमा देखिएला। तर पनि यति बेला पल शाहले पनि बबाल तरिकाले हरियाली छाउन सफल भएका छन् चलचित्र मोहरबाट। मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा मोहरले यता चलचित्र विकास बोर्डको डाटा अनुसार 2 करोडको आँकडा पुरा गरेको र यता डिस्ट्रिब्युटरको डाटा अनुसार चाहिँ 3 करोडको आँकडा पुरा गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको दिनको अवस्था कस्तो होला त भनेर धेरैलाई चासो, किनभने आज अब यो हप्ताको अन्तिम डिल डे, भोलिदेखि त डिल डे छैन, आज डिल डे भनेपछि आजको दिनमा त बवाल हुनुपर्ने हो भनेर हाम्रो अनुमान थियो। त्यो अनुसारले आज बवाल होइन, महाबवाल गरेको अवस्था देखिएको छ। चलचित्र मोहरको आज कलेक्सन कति भयो त्यसको बारेमा चर्चा गर्नुभन्दा पहिला एकचोटि अहिले बेलुकाको समयमा मोहरको एडभान्स बुकिङ कस्तो छ एउटा भिडियो हेरौँ है त। ल हेर्नुहोस्, म चाहिँ खल्ती एपमा हेर्छु कस्तो छ मोहरको अवस्था। ल सुरु गरौँ है त। भरतपुर रेड, उडी बाबा बिहान खासै देखिएको थिएन, अहिले हेर्नुहोस् त। रञ्जनामा हल्का फुल्का, ल हेर्नुहोस् राति फेरि कडा छ, कडकनाथ। बिएसआरमा हल्का फुल्का देखियो, इन्फिनिटीमा ल हेर्नुहोस्, यहाँ पनि राम्रो छ। राइट, आइएनआईमा हेरौँ त, उडी बाबा कडकनाथ। इलाइटमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि बवाल छ। बेलुका राइट, सातो पुत्लो लाने छ यार। एसटिएसमा हेरौँ, राइट कडकनाथ। पाथिभरामा हेरौँ, राइट हल्का फुल्का देखियो। सिने रोयलले त सातो लान्छ है, सातो। ल हेर्नुहोस्,
बबाल छ बबाल, बबाल छ बबाल। ल हेर्नुहोस् है, ऊ ल हेर्नुहोस् यता खाली खाली छ। म्याङ्गोमा हेरौँ है त, म्याङ्गोमा हल्का देखियो। काबसतीमा हेरौँ त हल्का फुल्का है। पोखरामा त अब भन्नै पर्दैन, उल्का भएको छ, राँको सुनामी आएको छ पोखरामा। कडकनाथ छ कडकनाथ। यस्तो धमाका धेरै लामो समयपछि देख्न सकिन्छ। बब्बाल छ।
सिके बबाल छ। किर्तिपुर उल्का छ। एफक्युब उडी बाबा उलाला। वान सिनेमाज न्यू बानेश्वर राइट।
ल हेर्नुहोस् आइएनआई, ओहो हो हल्का फुल्का देखियो नि होइन। ल हेर्नुहोस् केएफएक्स बुटोलमा पुरै राँको छ, राँको रातो। आइएनआई एनबी सेन्टर हेर्नुहोस् हल्का देखियो। भक्तपुरमा हेरौँ है त, भक्तपुर त ओहो हो मोहरमय बनेको छ, मोहरमय बनेको छ भक्तपुर। ओहो हो।
मिडटाउन पोखरा कडकनाथ। नारायणघाट त्यस्तै छ जालमा। हैट लास्टै बबाल यार। दमौलीमा सुद्धा हेर्नुहोस् त, दमौली जहाँ एडभान्स बुकिङ हुँदै हुँदैन। ल हेर्नुहोस् यहाँ यस्तो छ स्थिति। बिर्तामोडमा हल्का फुल्का देखियो, सिडिसीमा पनि हल्का। ल हेर्नुहोस् यस्तो अवस्था छ। अब यो हेर्दाखेरि चाहिँ आजको दिनमा मोहर चलचित्रले करिब करिब 1.5 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यसरी डिस्ट्रिब्युटरको डाटा अनुसार जोड्ने हो भने चलचित्र मोहरले आजको दिनसम्ममा करिब 4.5 करोड कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ भने चलचित्र विकास बोर्डको डाटासँग जोड्दै जाने हो भने करिब करिब 3.5 करोडको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। आज करिब 200वटाको आसपासमा सो भएको एकैचोटि 50वटामा झारिदिनु चाहिँ अलिक ठिक होइन। कमसेकम पनि 100वटाभन्दा माथि सो दिनुपर्छ चलचित्र मोहरलाई, एउटा हलले दुईवटा तिनवटाभन्दा माथि सो दिनुपर्छ भन्ने मेरो विचार हो। किनभने मोहर फिल्मले यति बेला बवाल गरिरहेको छ। भोलि झन् बवाल साथ सपोर्ट दिनुहोला चलचित्र मोहरलाई र पहल शाहलाई। यो चाहिँ मेरो अन्तिम विचार रहेको छ। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.